आमा जय मसीह।
जय मसीह बाबु, जय मसीह सबैजना।
हजुरको नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम मनमाया।
हजुरको नाम बताइदिनुहोस् त। मनमाया श्रेष्ठ।
हजुर,
अनि घर कहाँ नि हजुरको?
मेरो घर च्याङ्ली।
हजुर। अनि परिवारमा को को हुनुहुन्छ?
मेरो परिवार त श्रीमान श्रीमती, दुई भाइ छोरा, एउटा बुहारी, नाति नातिनी सबै थुप्रै।
हजुर। ए, सबै विश्वासी हुन्?
मेरो छोरा ठुलो चाहिएको परिवार विश्वासी, अनि हामी दुईजना मात्रै विश्वासी, कान्छो छोरो विश्वास गरेर कान्छी छोरी कान्छी बुहारी चाहिँ विश्वास गरेको, जेठी छोरीले विश्वास गरेको है।
हजुर। ए हजुर।
सङ्कट बिरामी भएर पनि विश्वासमा लगेर प्रार्थना गरेर निको भएको ठुलो छोरी।
ए, पहिलो विश्वासी चाहिँ ठुलो छोरी हो?
पहिला विश्वासी हामी, हाम्रो छोरो पहिला, ठुलो छोरो पहिला विश्वासी, ठुलो छोरो विश्वास गरेपछि म गएको, म गएपछि विश्वास गरेपछि अनि कति समयमा फेरि ठुलो छोरी बिरामी भएर लगेँ मैले, लगेँ त्यहाँ ठुलो छोरी विश्वास गऱ्यो, अलि निमान भयो, 3-4 वर्षसँग जाने भयो।
ए। अँ।
कान्छी छोरी पनि विश्वास गऱ्यो क्या, गऱ्यो त्यसले पनि त्यसै सन्चो भएर अनि त्यहाँबाट विश्वास हामी ठुलो सबै परिवारको विश्वासी हुन पायौँ मलाई खुसी लाग्थ्यो कि मलाई। अनि त्यसो भएर त्यहाँ पछि हुँदा हुँदै त्यहाँबाट हामी ठुलो छोरो र हामी चाहिँ पक्का विश्वासी भयो कि बुढाबुढी।
ए।
बुढोले मलाई छोडिदिन्छु भने तिमीले विश्वास गरे म तिमीलाई त्यागिदिन्छु, मैले बुढा भनेको, मैले आफै भनेको यहीँ छ बुढो।
ए।
मलाई कति इन्कार गर्थ्यो कान्छो छोरोले, गाई खाने धर्म पनि भन्यो, यी यस्तो कुरा गर्ने, तिमीहरूले विश्वास गरे म टिका लाउनै पाइनँ भने भन्यो मेरो छोरीले भने कि। अनि ती चाहिँ जम्मै भने चाहिँ वचनमा लेखेँ है, ती कुकुरले खाएको बान्तामा फर्केको भनेर वचनमा लेखेको थिएँ, त्यस्तै फर्किएको छ बाबु।
अँ।
दुःख लाग्दो कुरा छ कि
त्यो सुरु सुरुमा त वचन लाउँछन् होइन, अनि के के भन्छन् मान्छेहरूले?
हजुर हजुर, मेरो कष्ट चाहिँ मलाई चाहिँ पहिले कष्ट मेरो धेरै कष्ट थियो, बिरामी धेरै बिरामी भन्थेँ मैले 18 वर्षसम्म छोरो पेट पाउँदाखेरि मैले रगत तालेँ परेपछि लास्टमा मैले पछि परमेश्वर पाएँ, त्यो रोगले मेरो निको भयो, मलाई निको पाएको परमेश्वर, मैले परमेश्वर पाएपछि आज यहाँसम्म मैले परमेश्वरले मलाई धरतीमा टेकाउनु भएको छ। म बसेको छु परमेश्वर विश्वास गरेर म खटेँ। मलाई त्यतिर गाई खाने धर्म मलाई कतिले भने मैले, तर भनुन् परमेश्वर साँचो परमेश्वर पाएको छु मैले, जसले गाई खाने धर्म भने नि भनुन्, जेसुकै भनुन्, मैले भनेर अहिले अटल भएर पछि पाएर मैले भनेर हिँडेको छु। अरू जसले जे भने पनि जे गरे पनि मैले परमेश्वर छोडेको होइन, जे विश्वास गरेर हिँडिरहेको छु। मैले अहिले परमेश्वर किन भने अब छोरा बुहारीसँग बस्न हामीले पाइएन। अब कान्छी छोरो कान्छी बुहारीले घर बनाएर लखाटे, नभए तेरो धर्मले मलाई सतायो, तिम्रो आमा बोक्सी मलाई चाहिँ बोक्सी लाएर मलाई खाने भयो, मलाई सतायो कान्छी बुहारी, तिम्रो आमा बोक्सी भएर मलाई खाना लायो, तिम्रो आमाको धर्मले मलाई सतायो, तिम्रो आमा पठाइदेऊ पठाइदेऊ दमाई दाइ भनेर भने गरी बेसरी सङ्कट झन् बढी बिरामी भएँ कि बाबु, म यसरी बिरामी भएँ।
कसले? ए।
त्यहाँबाट फेरि अस्पताल गएर भरतपुर गएर औषधि गर्दा गर्दा यति पैसा खर्च भयो, अनि अलि निको भएर घर गएको थिएँ। त्यहाँ फेरि त्यस्तै भयो, बोल्नै नसक्ने भएँ। मलाई त मेरो मन त बौला जस्तो हुने, कहाँ जाऊँ के गरौँ छटपट लाग्ने, त्यस्तो हुँदा हुँदै केही नलागेर त्यहाँबाट फेरि कोठै छोडेर गएँ। त्यहाँ सामान कोठैमा राखेर छोडेर गएँ, दमौली गएँ। त्यहाँबाट त लास्टमा फेरि जाँदा त बाटोमा त पैसा हराउँदैछ बुढोले, गाडी भाडा छैन, उहाँ नारायण पुगेपछि छैन, अब के गर्ने? त्यहाँबाट लौ अकमक्क परेपछि के भयो बा, के भयो तपाईँलाई भन्यो, पैसा हरायो बाबु, म त गाडी भाडा छैन, के जाने अब। ए बा पिर नमान्नुहोस्, म तपाईँलाई कहाँ जाने हो, म तपाईँलाई लगिदिन्छु भनेर भने। हामी त दमौली जाने बाबु, हामीले बिखर्ती भयो भनेर भने। त्यहाँदेखि त्यसो भए ठिक छ, तपाईँ हामीले लगिदिनु दमौली पुर्याइदिनु भने। पछि लास्टमा फेरि तपाईँ आफन्त को छ दमौलीमा, को छ फोन गरेर भन्नुहोस् भनेर भने। छोरो छ दमौलीमा, छोरोबाट जाने हो भनेर भने। त्यहाँ लग्यो, दमौली पुर्याएर चोकमा झारेपछि अनि त तपाईँ आफन्त बोलाउनु पैसा भने पैसा फेरि बुहारीले बोलाएर पैसा मगाएर पैसा फेरि 300 रुपियाँ तिरेर मैले गएर बस्यो है। बसेपछि त्यहाँ त त्यस्तो कोठै खोजेर बस्यो, त्यहाँ पनि कोठा खोजेर बस्यो। अनि त्यहाँ अलिकति त्यसो 3-4 पछि कि एक हप्तापछि कहिले त बुवाले सबै सामान ट्रकमा हालेर पठाइदिएछ गमरीमा। तपाईँको सामान आयो लिनुहोस् बुन्नुहोस् भएर भन्यो भने त अब के भन्ने, फर्केर जानै पाइएन, सामान बोक्नु परिहाल्यो। त्यहाँ ल भइहाल्यो भनेर फेरि सामान लिएर आफूले कोठा खोजेर राख्यो। त्यो कोठामा पनि बस्न पाइएन, त्यहाँ फेरि अर्को कोठा। यस्तो सङ्कट बाबु, कति कस्तो सङ्कट गरेर बस्दा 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 आज लास्टमा यहाँ प्रभु पाइयो, यहाँ बाबु भेटाइयो, बाबुसँग बस्नु पाइयो, सङ्गत गर्न पाइयो, परिवार काम गर्नु पाइयो। मलाई त्यही छ खुसी के बाबु। त्यही जति सङ्कट परे पनि, जति बिमारी भए पनि, जे भए पनि परमेश्वर आजसम्म मलाई यहाँ हिँडाउनु भएको छ। परमेश्वरले मलाई परमेश्वर काम गर्न पाएको छु, साँचो परमेश्वर पाएको छु मैले। नपाएको भए म मृत्यु मुखमा पुगिसकेको मान्छे बाबु, मृत्युमा पुगिसकेको मान्छे। मैले कति धर्म नारायण पूजा जानिनँ कि सोतानी पूजा गरिनँ कि कति कुखुरा काटेँ, जोरको जोर भारी मैले पूजा गरेँ, रौसी चामल कति खर्च गरेको थिएँ बाबु, त्यति गरेर मलाई भएको थिएन है। अहिले मैले पैसा खर्च गर्नु परेको छैन, मैले कुखुरा काट्नु परेको छैन, रौसी खुवाउनु परेन धामी झाँक्रीलाई है। मेरो परमेश्वर धामी झाँक्री मेरो परमेश्वर रहेछ, मेरो डक्टर पनि परमेश्वर रहेछ। त्यसो भनेर बसेको छु बाबु म। त्यो म निको भएको छु, म चङ्गाइ भएको छु, साँचो परमेश्वर पाएको छु, म धनी भएको छु, म गरिब छैन, त्यसै भन्न आउँछ कि बाबु मलाई त। त्यही त मैले साँचो परमेश्वर पाएँ नि त। आज म मरिसकेको मान्छे यो अवस्थामा चाहिँ मैले परमेश्वर पाएँ, मैले परमेश्वर काम गर्नु पाउँदा म धेरै खुसी छु, धेरै भाग्यमानी छु बाबु, धेरै आशी पाएको छु मैले। मलाई बाबु धन्यवाद होस् भन्छु म।
बाइबल पढ्न आउँछ हजुरलाई?
मलाई छैन बाबु, म त अनपढ हो, कति मैले पढेकै छैन।
ए, पास्टरज्यूले वचन प्रचार गरेको बुझ्नुहुन्छ?
कोही बुझ्छु कोही बुझ्दैन, कोही बुझ्छु
कोही बुझिन्न। अनि वचन अरूले बोलेको मात्रै सुनेर त्यो मात्रै सुन्नुहुन्छ हजुरले?
हजुर त्यही हो। अनि कोही कुरामा बाइबल बोकेर हिँड्थेँ, कहाँ गएँ, अनि बाइबल अलि सन्चो नभएर मैले बाइबल बोक्न चाहिँ मैले घरमा थन्क्याएर राखेको झोला लिएर आएन आजभोलि।
ए।
अनि त्यो बाइबल लिएर आउँदाखेरि यहाँ नानीहरूले वचन भन्दाखेरि, बाबुले वचन दिँदाखेरि, अनि नानीहरूले बाइबल पल्टाउँदाखेरि, नानी यसमा पनि छ कि लेख्नु न, यसमा छ कि लेख्नु नानी भने कोही कोही छैन आमा भने, कोही कोही छ भनेर लेखेर चिन्ह लगाइन्थ्यो है। त्यो चिन्हले हेरी अनुपातलाई के काम र हेऱ्यो, पट्याएर राख्यो, गर्दा गरेर बाइबल थन्क्याएर राखेको छु। अब सिर्ने हातले के काम बोकेर हिँडेको के काम हुनु पऱ्यो अनपढलाई। पहिला बाबुको पालामा मलाई पढाएन, यस्तो अनपढ भएर बसिरहेको छु, प्रभु धन्यवाद होस् त्यो पनि भनेर भनेको छु। त्यसमा त्यस्तो बुझाएर बसेको छु।
तर पनि चर्चमा आउँदा परमेश्वरलाई विश्वास गर्दा खुसी हुनुहुन्छ नि होइन?
खुसी भएँ बाबु।
कहिलेकाहीँ बेकार त आइएन जस्तो त लाग्दैन?
होइन लाग्दैन बाबु मलाई, अह लाग्दैन मलाई त्यस्तो व्यर्थै आइछु यहाँ म फर्क त्यस्तो मनमै छैन।
पछुतो चाहिँ लाग्दैन? छैन है?
मलाई पहिला थाहा छ नि, मनमै छैन। जसले छोरीले टिका लगाउनु पाएन भने पनि पाउनु, छोराले नहेरी भने नहेरौँ है, परमेश्वरले हेरे भइहाल्यो।
छैन।
अब बाबुहरू हुनुहुन्छ, सङ्कट परे प्रार्थना जानुहुन्छ, कोही दिनमा सङ्कट परे जानै पऱ्यो भने प्रभु उहाँ बाबु हुनुहुन्छ नि त, आशाले बसेको छु क्या उहाँको भरोसा। उहाँ बाबुले भन्नुभयो नआत्तिनु आमा भन्नुहुन्छ, धेरै आधार दिनुहुन्छ, त्यही छु म खुसी।
अझै पनि आफन्तहरूले त होइन किन गएको गाई खाने धर्ममा यतै आइज त भन्छन् होला नि।
अब छोरीहरूले त पाएका छोरीहरू है, त्यसले भन्यो भन्छ, त्यसले भन्ने कुरै छैन।
होइन, अरू अरू आफन्तहरूले।
अरू आफन्त त अब देवरहरूको नजिक पनि छैन हामीहरू, त्यसले भने छैन।
ए, नजिक हुनुहुन्न।
अब भतिजाले त्यसो भने भेटभाट पनि हुँदैन। छोरीहरू भनेको अब त धेरै वर्ष भइसक्यो विश्वास गरेको, अब भन्न त भन्न पनि सक्दैन, पाउँदैन।
हो, कति वर्ष भयो अरे हजुरले विश्वास गर्नुभएको?
परमेश्वर आमा बाउ परमेश्वर गएछन्, बाँचिरहन्, मुख दिनु पाएन त तिनीहरूले असल है।
हो। ए
हामी मऱ्यो भने मुख दिनु पाउँथ्यो त, पाउँदैन थियो नि।
ए त नि, हो नि।
आजसम्म बाँचिरहेको छु, मुख दिनु पाइए पाखा तिनीहरूले, त्यही हो। मर भनेको त कहिले जानेर बाबु आज हुन्छ के थाहा छैन। त्यो भनेले भनिरहनु दिनका मुख खोल्न सकेन भनिरहनु। म त फर्केर कोही जाने केही जाने केही भनिहाल्यो भने पनि धन्यवाद तपाईँलाई प्रभु, तपाईँले परिवार पाएर बाँचे त त्यस्तो ओखती गर्न कति मोहर माथि गएर ओखती गरेर ल्याएर अहिलेसम्म बाँचिरहने हिँडिरहने कि जस्तो भए पनि परिवार पाइरहेको नि त हामीले।
हो नि। कहिलेकाहीँ हजुरलाई परमेश्वरले कुनै दर्शन देखाउनुहुन्छ आमा?
दर्शनको कुरा त अब कोही बेला दर्शन देखाउन मैले याद राख्न सक्दिनँ, कोही बेला याद राखेको हुन्छ है, कोही कुरा याद राख्न सक्दिनँ म, त्यो हो।
ए अँ।
बिर्सिया हुन्छ कि।
अनि छरछिमेकीहरू कोही हजुरको दमलीहरू साथीहरू भेट हुँदाखेरि प्रभुको बारेमा बताउनुहुन्छ?
मेरो दमली साथी छैन, मेरो साथी कोही पनि छैन।
ए, कोही छैन।
साथी दमली पनि छैन, छिमेकी भन्यो कता कता।
भनेपछि सुसमाचार सुनाउन मौका मिलेको छैन।
सुसमाचार सुनाउन त अब आएन अहिले चाहिँ, आजभोलि आएन।
ए, ल ठिकै छ।
पहिला पहिला
जे भए नि हजुरको जीवनको पुस्तकमा नाम लेख्नु भएको छ होइन, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
त्यही हो। हो,
हुन्छ, अब हजुरको अन्तिममा प्रार्थनाको विषय केही छ आमा?
मेरो प्रार्थना लागि विषय बाबु, मेरो त आजको चाहिँ मैले आशीको कुरा त म भन्नु मन लागेको थियो, हिजोको कुरा है।
हजुर भन्नु न, भन्नु भन्नु।
साँझमा के बाबु, यो हामी यहाँबाट गयौँ, सँगै गयौँ होइन, घर गएर खाना पकाएर खाइयो, श्रीमान श्रीमती खाइयो, अनि खाएर तौलाएर अनि हामी सुत्यौँ एकछिन। सुतेपछि अनि उहाँले मेरो पाता दुख्यो भनेर भन्नुभयो। मेरो भन्नु नि यहाँ सड्को हान्न आयो, यहाँ रोप्न आयो सबै, अनि यो खुट्टा दुइटै बाउले चाहिँ पोको पऱ्यो, यस्तो भयो भनेर म सारेँ। त्यहाँ हुँदा हुँदै मलाई त सड्को हान्दै आएर यहाँ झस्का हाने यहाँ चाहिँ पोको पऱ्यो ल। यस्तो भने श्रीमानलाई नभने कसलाई भने, मलाई यस्तो भयो भनेर भन्दाखेरि के भयो होला, उहाँ उठेर प्रार्थना गर्ने ऊ त छैन फेरि त्यहाँ भएन। अब होइन, यो हामी यस्तो दुख्यो त्यस्तो दुख्यो भनेर भन्ने कुरा होइन। अब म उठेर प्रार्थना गर्छु, तेल तताउँछु, तेल तताएर प्रार्थना गर्छु, अनि प्रार्थना तेल लगाएपछि पनि निको पार्नुहुन्छ भनेर मैले मेरो मनमा त्यस्तो सोचाइ आएर मैले तेल तताएँ। अनि तेलमा घुँडा टेकेर प्रार्थना गरेँ, तेल प्रार्थना गरेर यहाँ तलेँ लाएँ सबै है, यसो कुरो बनाएर लाएँ। त्यहाँबाट अलिखेरि पछि फेरि खाटामा गएर बुढालाई, बुढा यो तेल लाउँ त प्रार्थना गरौँ त भनेर भनेँ कि उहाँलाई। भनेपछि अनि त्यसमा प्रार्थना गरेर तेल लगाएपछि मलाई निको भयो कि बाबु, मैले आशी पाएँ है, आशी पनि आशी कुरा हो कि निको भएँ।
ए हो
अनि अहिले चाहिँ मैले मेरो बाबुलाई भनेको थिएँ कि निको भयो भने हामीले त्यो आशी पाएको हो नि त बाबु। अब त्यो आशी मैले पहिला पहिला गुमाएँ होला है, मैले भन्न सकिनँ होला, अहिले चाहिँ त्यो मैले पाएँ कि त्यो पाएँ, आशी पाएको मैले।
हो नि,
अब परमेश्वर प्रार्थना, परमेश्वर विश्वास अघि बढ्नु पर्ने रहेछ, प्रार्थना गर्नुपर्ने रहेछ। वचन नबोले पनि परमेश्वर कोही कुरामा सम्झना याद पनि आउँछ होला भन्न पर्ने, मैले याद न मैले भन्न नजाने पनि, बाइबल पढ्न नजाने पनि कोही कुरा मलाई सिकाउनुहुन्छ, सिकाउनु होला भनेर मैले त्यति सोच्छु कि मेरो मनले त्यति सोचेको छु। अरू त म के जान्नु बाबु, अहिले मलाई सिकाउने मान्छे कोही छैन, मलाई पढाउने मान्छे मास्टर कोही छैन, कोही छैन।
हुन्छ
बाउको भालादेखिको कतै दिन मलाई कसैले पढाएनन्। ऊ बेलाको जमाना छोरी पढायो भने कोही जान्छ भन्ने कुरा गर्थे है, छोरा पढायो छोरा मात्रै पढाउनु चलन थियो ऊ बेलामा है। हामीलाई पढाएन बाउले केही पनि अनपढ, अब के गर्ने बाबु, यस्तै हो।
हुन्छ, ठिकै छ। हजुरलाई परमेश्वरले पढाउनु भएको छ, उहाँले तपाईँको सुरक्षा गर्नुहुन्छ र उहाँले तपाईँको नाम जीवनको पुस्तकमा लेख्नु भएको छ, त्यो सबैभन्दा ठुलो कुरा हो।
त्यही हो।
धन्यवाद छ आमा, यो समय दिनुभयो, गवाई दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
जय मसीह।